राजनीतिमा फोहोर र फोहोरमा राजनीतिले नेपाल गाँजेको छ। राजनीतिको फोहोरको बारेमा धेरै कुरा गरियो, आउनुस् आज फोहोरमा भएको राजनीतिको बारेमा कुरा गरौँ। विश्वास गर्नुस् नगर्नुस्, काठमाडौँको फोहोरबाट मात्रै वर्षमा 2 अरब रुपियाँको धन्दा हुन्छ। माफ गर्नुहोला, धन्दा भन्ने शब्द प्रयोग गरेँ, त्यो पनि 2 अरब रुपियाँको। त्यो 2 अरब रुपियाँ पाउँछ कसले? Any guess? Kathmandu महानगरपालिकाले होइन, नेपाल सरकारले त्यो पनि होइन, बागमती सरकारले त्यो पनि होइन। त्यसो भए त्यत्रो पैसा सरकार र स्थानीय निकायले पाउँदैन भने खान्छ चाहिँ कसले? आजको भिडियोको गाँठो त्यहीँभित्र लुकेको छ। त्यो सबै पैसा खाने एउटा सिँगै माफिया तन्त्र छ, फोहोर माफिया। यो फोहोर माफिया यति बलियो छ कि उस्तै पर्यो भने उसले सरकार हल्लाइदिन्छ। राजनीतिको गाँठो कस्ने र फुकाउने सबै काम गर्छ। काठमाडौँ महानगर र बालेनको टिम आएको भोलिपटकदेखि नै यही माफियासँग लड्दा लड्दै अर्को चुनाव आउने बेला भइसक्यो। तर फोहोरको समस्या जहाँको त्यहीँ छ। समस्या सुल्झेको जस्तो देखिन्छ बाहिरबाट, तर भित्र समस्या सुल्झेकै छैन। कुनै पनि बेला यो समस्या फेरि जुर्मुराएर उठ्नेवाला छ अनि जानी जानी यो समस्याको समाधान गर्न दिइएको छैन। यो समस्याको समाधान भयो भने धेरैको कमाइ खाने भाँडो बन्द हुनेछ, राजनीतिका सटरहरू बन्द हुनेछन्। आजको यो भिडियो हेरिसकेपछि तपाईँहरूलाई पनि थाहा हुनेछ कि बेला बेलामा बालेनले बौलाए जस्तो गरेर यस्तो खालको स्ट्याटस किन राख्छन् र त्यो समस्याभित्र लुकेका अनुहारहरू को को छन् आजको भिडियोमा चिनौँ। च्याप्टर 1, फोहोरभित्रको राजनीति। धेरैले काठमाडौँको फोहोर भन्ने बित्तिकै काठमाडौँ महानगरपालिका अर्थात् बालेन शाह मात्रै भनेर बुझ्ने गरेका छन्। तर अहिले उपत्यकाभित्र 18 भन्दा पनि बढी स्थानीय सरकार छन्, जसमध्येमा केही छिट्टफुट्ट स्थान बाहेक सबै ठाउँको फोहोर घर घर टोल टोलबाट नगरपालिकाले होइन निजी कम्पनीहरूले उठाउँछन् र पैसा पनि खान्छन्। तपाईँहरूको घर घरमा सिटी फुक्दै फोहोर उठाउन आउने मानिसहरू नगरपालिकाले पठाएका मान्छे होइनन्, ती प्राइभेट कम्पनीका मान्छेहरू हुन्। ती प्राइभेट कम्पनीहरूले ठाउँ र अवस्था हेरी तपाईँ हामीसँग फरक फरक पैसा लिन्छन्, फरक फरक पैसा उठाउँछन्। एउटै घरबाट कम्तीमा पनि 400 रुपियाँदेखि 1 लाख रुपियाँ भन्दा बढी उठाउँछन् तिनीहरू। यस्ता कम्पनीहरू एक होइन, दुई होइन, तीन होइन, झन्डै झन्डै 78वटा यस्ता कम्पनीहरू छन् जसमा 400 जना भन्दा बढी मान्छेको स्वामित्व छ र तीमध्येमा पनि अधिकांश मान्छेहरू ठुला दलका ब्यानर मुनि बस्ने भातृ सङ्गठनका मान्छेहरूले त्यो कम्पनी चलाउँछन्। सामान्य घरको महिनाको 400 रुपियाँ, घर भाडामा बस्नेहरूसँग प्रति कोठा 100 रुपियाँ भन्दा बढी, अस्पतालबाट 50,000देखि 1 लाखसम्म, ठुला ठुला भवनबाट 8,000देखि 10,000सम्म, फलफुल पसलहरूबाट 2,000देखि 3,000 रुपियाँ, स्कुलबाट 5,000 रुपियाँ भन्दा बढी गरेर यहाँनिर मैले स्क्रिनमा देखाएको अनुसार उनीहरूको बेग्ला बेग्लै रेट छ प्रत्येक ठाउँको। त्यो रेट उनीहरूले आफैले तोकेको हो। त्यसको अलावा चाडबाडमा बेग्लै पैसा लिन्छन् र पैसा तिर्न ढिलो भयो भने फाइन पनि उनीहरू आफैले लगाउँछन्। अब धेरैलाई लाग्ला कि ठिकै छ नि, कसै न कसैले त फोहोर उठाइराखेको छ, सहर सफा गरिरहेको छ, त्यसबाबत केही पैसा उठाउँछ भने उठाओस्, त्यसबाबत सरकारले पनि त राजस्व पाउँछ होला नि त। भित्री कुरा त्योभन्दा फरक छ। यिनीहरूले वर्षमा 2 अरब रुपियाँका हाराहारीमा पैसा त उठाउँछन्, तर सरकार या महानगरलाई तिरो बापत एक पैसा पनि बुझाउँदैनन्। कम्पनीको रूपमा दर्ता भएका छन् तर रोयल्टी तिर्दैनन्। किन भनेर सोद्धाखेरि उनीहरूको जवाफ यस्तो आउँछ,
हामीले रोयल्टी नबुझाएकै हो, किनभने नगरपालिकाले मलाई रोयल्टी बुझाऊ भन्नु पऱ्यो नि।
अर्थात् स्थानीय तहमा दर्ता गर्न आऊ, सरकारलाई बुझाउने तिरो बुझाऊ अनि कानुनी रूपले पैसा उठाऊ महानगरले भन्छ, तर हामीलाई बोलाएकै छैन भनेर यिनीहरू बुझ पचाउँछन्, उम्किन्छन्। तिनीहरूले घर घरबाट उठाएको जुन फोहोर छ त्यो लगेर कलेक्सन सेन्टरमा लगेर डम्प गरिदिन्छन्। त्यहाँबाट डम्पिङ साइटसम्म लगेर फाल्ने जिम्मा चाहिँ महानगरको, फेरि स्थानीय सरकारको। क्या गजब छ, पैसा खान्छ एउटाले, पैसा उठाउँछ एउटाले, अनि फोहोरको थुप्रो भयो भने गाली खान्छ महानगरले। अरू त अरू यतिको ब्रह्मलुट गर्ने यी कम्पनीहरूले महानगरसँग यसरी फोहोर उठाउने सम्झौतासम्म गरेका छैनन्, न त नगरपालिकाले यसको लागि कार्यविधि नै बनाइदिएको छ। अर्थात् फोहोरको राजनीति गर्नको लागि जानी जानी एउटा भ्याकुम क्रिएट गरिएको छ, जसको कारणले यस्ता सङ्गठनहरूले दिउँसै लुट मचाउन पाएका छन्। लुट र छुट मात्रै होइन, यी शक्तिशाली छन् र यिनको पहुँच यति माथिसम्म छ कि यिनले भनेको पुगेन भने 2 दिनभित्रमा काठमाडौँलाई फोहोरको थुप्रो बनाइदिन्छन् यिनीहरूले। शक्तिशाली भनिएका काठमाडौँको मेयर बालेन शाहलाई फन पनि घुमाउन सक्ने भएका छन् यिनीहरू। योभन्दा अघिका मेयरहरूलाई पनि यसै गरी फनफनी घुमाएका थिए, बोल्नसम्म नसक्ने बनाएका थिए, तर उनीहरूको आवाज बाहिरसम्म आउँदैन थियो, फास्सा फुस्सा हुन्थ्यो। महानगरको मेयर भन्दा पनि शक्तिशाली भइसकेका छन् यी फोहोर माफियाहरू। तर यो समस्या सधैँभरि यस्तो चाहिँ थिएन। कसरी सुरु भयो त यो समस्या भनेर बुझ्नको लागि अलिकति अगाडि जानुपर्ने हुन्छ। Let's go back. Chapter 2, ब्रह्मलुटको इतिहास र भित्री गुदी।
2046 सालमा जब बहुदल आयो त्योभन्दा अगाडि उपत्यकाको फोहोर व्यवस्थापन गर्ने जिम्मा एउटा जर्मन कम्पनीले लिएको थियो। त्यसैले त्यो बेलामा फोहोरमा खासै समस्या देखिँदैन थियो। सायद अहिलेको जति जनसङ्ख्या नभएर पनि हुनसक्छ अथवा त्यो बेलामा फोहोरमा राजनीति नभएको कारणले पनि हुनसक्छ। जे होस्, कम्तीमा सहर सफा थियो त्यो बेलामा। जब बहुदल आयो, विशेष गरी 2054 सालमा जब स्थानीय निकायको निर्वाचन भयो, त्यो जर्मन कम्पनीलाई हटाएर फोहोरको समस्या स्थानीय निकाय आफैले समाधान गर्ने भनियो। राम्रै कदम थियो, विदेशीले गर्ने भन्दा नेपालीले नै गरेको राम्रो हो। तर ठिक त्यही बीचमा माओवादीको युद्ध सुरु भयो, अर्को निर्वाचन हुनै पाएन, भएकाहरूको पनि अवधि सकिँदै गयो, स्थानीय निकाय जनप्रतिनिधि विहीन बन्दै गयो, देश राजनीतिले गिजोलिँदै गयो। यही मौकाको फाइदा उठाउँदै विभिन्न दलका भातृ सङ्गठनहरूले स्थानीय टोल सुधार समितिको नाममा फोहोरभित्र बिस्तारै घुस्न थाले। उनीहरूले बिस्तारै बिस्तारै कम्पनी नै खडा गरेर पार्टीलाई नै लेबी बुझाउने र परेको खण्डमा पार्टीले उनीहरूलाई संरक्षण गर्ने शर्तमा सङ्गठित हुन थाले फोहोर माफियाहरू। त्यसपछि यिनीहरूलाई हल्लाउने तागत कसैको पनि बाँकी रहेन। बाहिरबाट झट्ट हेर्दाखेरि फोहोर उठाउने र सहर सफा गर्ने काम समाजसेवा हो, तर यी फोहोर उठाउने कम्पनीहरूमा बाहिरी अनुहार समाजसेवा भए पनि भित्री अनुहारमा अहिलेकै पार्टीका सदस्यहरूको हालिमुहाली छ। नपत्याए टेस्ट गर्नको लागि भए पनि कसैले तिनीहरूलाई चलाएर हेरोस्, अनि थाहा हुन्छ फोहोरको डङ्गुरमाथि कसको झन्डा ठडिन्छ। समय बित्दै गयो, फोहोरको राजनीति सकिएन, उल्टै झन दह्रो बन्दै गयो फोहोर माफिया। 2070मा पुगेर बल्ल सरकारले फोहोर मैलाको व्यवस्थापनलाई राष्ट्रिय गौरवको आयोजना अन्तर्गत राख्यो र लगानी बोर्ड मार्फत समाधान गर्ने निर्णय गर्यो। त्यसको लागि 2074 सालमा टेन्डर पनि आह्वान गरियो। टेन्डर कस कसले हाले त्यो चाहिँ खुलेन, तर छनौटमा पर्यो नेप वेस्ट भन्ने एउटा फिनल्यान्ड र नेपालीहरूको संयुक्त लगानी भएको कम्पनी र उसँग त्यही बेला प्रारम्भिक सम्झौता पनि भएको भनियो। त्यस बेला भएको उक्त सम्झौता अनुसार उक्त कम्पनीले 219 रुपियाँ प्रति महिनाको दरले घर घरबाट फोहोर उठाउने र त्यही पैसाले सडक पनि सफा गरिदिने भन्दै $50 मिलियन बराबरको सम्झौता गर्ने भन्ने कुरा बाहिर आयो। यो चलन चल्तीको मूल्यभन्दा धेरै नै सस्तो थियो, आधा नै सस्तो थियो। त्यति मात्रै होइन, नेप वेस्टले बञ्चरे डाँडामा 3वटा ल्यान्डफिल साइटहरू निर्माण गर्ने, टेकुको फोहोर ट्रान्सफर स्टेसन जुन छ त्यसलाई व्यवस्थित गर्ने, रिसाइकल हुने कुराहरूलाई रियुज गर्न सक्ने कुरामा कन्भर्ट गर्ने, कुहिने फोहोरहरूबाट मल बनाउने कारखाना खोल्ने सम्मका ठुला ठुला योजनाहरू कागजमा देखिन्थे। त्योभन्दा एक कदम अगाडि बढेर त्यही फोहोरबाट 5 मेगावाटसम्मको विद्युत पनि निकाल्न सकिने भनियो। अनि त्यही देखेर त्यही बेलादेखि राजनीतिक दलहरूले एउटा नारा सुरु गरे, फोहोरबाट मोहर बनाउने। कागजमा प्लान राम्रो थियो। उपत्यकाका सबै स्थानीय निकायहरूले सम्झौता कार्यान्वयन गर्ने जिम्मा दिए तत्कालीन काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यलाई। लगानी बोर्डका तत्कालीन अध्यक्ष थिए अहिलेका राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारी। अर्थात् डाडु र पुन्यु विद्यासुन्दर शाक्य र महाप्रसाद अधिकारीको हातमा गयो र टेकिङ साइडमा पर्यो नेप वेस्ट भन्ने कम्पनी। समय बित्दै गयो, क्रमशः शाक्य र अधिकारी अनि नेप वेस्ट कम्पनीको बीचमा कुरा मिलेन। किन कुरा मिलेन, भित्री कुरा के छ त्यो बेग्लै कुरा हो, तर बाहिर के आयो भने काठमाडौँ महानगरसँग भएका 1000 भन्दा बढी सरसफाई कर्मचारीहरू जो छन् त्यो र उसँग भएका उपकरणहरू समेत सबैको जिम्मा नेप वेस्ट भन्ने कम्पनीले लिनुपर्ने र एक वर्षको तलब अग्रिम भुक्तानी दिनुपर्ने भन्ने शर्त महानगरले राख्यो। तर दोष लगाइयो सरसफाई कर्मचारीहरूले जान मानेन नेपवेस्टसँग भन्ने। बाहिर आएका कुरा र भित्री कुराहरू फरक परे, काम अगाडि बढेन। सायद फोहोरबाट पैसा कमाउँदै आएका जुन प्राइभेट कम्पनी माफियाहरू अघि मैले कुरा गरेँ तिनीहरूको पनि भित्रभित्रै चलखेल भयो होला। कुरा मिलेन, काम पनि भएन। हल्लै हल्ला अनि कुरै कुरामा विद्यासुन्दर शाक्यको पनि पदावधि सिद्धियो। महाप्रसाद अधिकारी गभर्नर भएर राष्ट्र ब्याङ्क गए। काठमाडौँ लगायत उपत्यकाका अरू सबै ठाउँका मेयरहरू पुराना गएर नयाँ आए। पूरा सेट नै परिवर्तन भयो, कुरा जहाँ थियो त्यहीँ अड्कियो। त्यसपछि जब जब काठमाडौँको फोहोरको समस्या समाधान गर्ने कुरा उठ्छ त्यही बेला भएको भनिएको नेपवेस्ट भन्ने कम्पनी र लगानी बोर्डको परियोजनाको हौवा दिएर काठमाडौँको फोहोर व्यवस्थापन अल्झिने गरेको छ। केही हुन लाग्यो कि त्यही कुरा निस्किन्छ अनि कुरा त्यहीँ गएर अल्झिन्छ। काममा खासै प्रगति भएको छैन, अझ भनौँ भने अल्झाउने काम भएको छ। नेप वेस्ट भन्ने कम्पनीलाई देखाएर काम अल्झाइन्छ, तर भित्रभित्रै चलखेल भएको छ ती फोहोर उठाउने प्राइभेट कम्पनीहरूको र त्यहाँभित्रका भातृ सङ्गठन र लगानीकर्ताहरूको। सित्तैमा आइरहेको वार्षिक 2 अरब रुपियाँ कसले छोड्ला र? अब नेप वेस्ट भन्ने यो कम्पनीको नाम धेरै पटक सुन्नुभयो तपाईँले यहाँ, तर यो नाम पक्का पनि पहिलो पटक सुन्नुभएको होइन। केही समय अगाडि अर्थात् कार्तिक 14 2080मा काठमाडौँको बुढानीलकण्ठमा मेयर्स फोरमको भेलामा आफूले केही बोल्न खोज्दाखेरि नदिएको भन्दै बालेनले बैठक छोडेर हिँडेको समाचार आयो। त्यसपछि धेरै पत्रिकाहरूले र अरू मेयरहरूले पनि उनी अराजक भएको आरोप लगाए। त्यो समस्या यही कम्पनी र यही फोहोरसँग सम्बन्धित थियो। पक्ष र विपक्षमा कुरा आए, तर गाँठी कुरा के रहेछ भने त्योभन्दा अगाडिकै त्यही बैठकमा नेपवेस्ट भन्ने जुन कम्पनी छ त्यसैको कारणले अथवा त्यसैसँग भएको सम्झौताको कारणले काठमाडौँको फोहोर अल्झिएको र त्यसलाई क्यान्सल नगरिकन यो समस्या समाधान नहुने भनेर नेपवेस्टसँग भएको सम्झौता क्यान्सल गर्ने निर्णय भएको रहेछ। अरू नै कुनै उपाय निकाल्ने सम्झौता भएको रहेछ मेयरहरूको बिचमा। तर नेपवेस्ट भन्ने उता कम्पनीले आफ्नो पनि कुरा राख्न दिनुहोस् भनेको रहेछ, माग राखेको रहेछ। अनि चिरीबाबु महर्जनले त्यो एजेन्डा त्यो बैठकभित्र घुसाएका रहेछन् सुटुक्कै, जसमा बालेनको आपत्ति रहेछ। पहिला नै छलफल भइसकेर डिसिजन भइसकेको, निर्णय भइसकेको कुरा फेरि किन सुटुक्क घुसाएको भन्दै त्यसको जवाफमा केही कुरा सोध्नको लागि बालेनले माइक मागेका रहेछन्। त्यो नदिएपछि उनले 17वटा नगरपालिकाले कुनै एउटा प्राइभेट कम्पनीबाट पैसा खाएर बसेको बैठक बहिष्कार गरेको हो, कसैको अपमान गरेको होइन, नेताज्यूहरूले देश बेचेर खाइसक्नुभयो तर काठमाडौँ बिक्रीमा छैन भन्दै यो पोस्ट गरेका हुन्। त्यो बेलामा घटना एउटै थियो, तर यही घटनाप्रति अरू उपस्थित मेयर र उपमेयरहरूको भने बेग्लै भनाइ थियो। अर्थात् त्यहाँ पनि फोहोरमा राजनीति गाँसिएको थियो। अब आफै अनुमान लगाउनुहोस् फोहोरभित्रको खेल र राजनीति कत्रो छ भन्ने कुरा। काठमाडौँ महानगरपालिकाले मात्रै समाधान गरेर यो समाधान हुनेवाला छैन। सबै स्थानीय निकायहरू मिल्नुपर्छ उपत्यकाका, सबै मिलेर एउटै कम्पनी छान्नुपर्ने हुन्छ, तर सबैका आफ्ना आफ्नै स्वार्थ छन्। बालेन स्वतन्त्र मेयर हुन्, कुनै दलमा लागेका छैनन् उनी, तर अरू सबै मेयरहरू कुनै न कुनै दलसँग आबद्ध छन्। सबै नमिलिकन यो समस्याको समाधान हुनेवाला छैन, मिल्ने सम्भावना पनि छैन। त्यसैले काठमाडौँको फोहोरको मामलामा बालेनले चुनाव ताका गरेको जुन बाचा छ त्यो सफल हुने सम्भावना ज्यादै नै कम छ, यदि कुनै जादु भएन भने। च्याप्टर 3, डम्पिङ साइटभित्रको राजनीति। यो त भयो घर घरबाट फोहोर उठाउँदाखेरि हुने गरेको राजनीति। त्यो फोहोर लगेर डम्पिङ साइटमा विसर्जन गर्नुपर्ने हुन्छ, त्यहाँ त्यति नै राजनीति छ। 2060सम्म काठमाडौँको फोहोर काठमाडौँकै गोकर्णेश्वरमा लगेर फालिन्थ्यो, तर व्यवस्थित नभएको र दुर्गन्धित भएको भन्दै स्थानीयहरूको गुनासो आयो, त्यसको व्यापक विरोध भयो र त्यसले काठमाडौँको फोहोरको चापलाई धान्दा पनि धानेन। 2062 सालपछि नुवाकोटको सिसडोल ओखरपौवामा सरकारले 419 रोपनी जग्गा अधिग्रहण गरेर एउटा ल्यान्डफिल साइट निर्माण गर्यो। 2 वर्षका लागि मात्रै भनेर फोहोर फाल्न थालिए पनि 17 वर्षसम्म लगातार फोहोर फाल्ने काम भयो। स्थानीयले विरोध गरे, जनताहरू बिरामी परिरहे, सरकारले फोहोर फालिरह्यो। अन्त्यमा स्थानीयवासीहरूको कडा आन्दोलन भएपछि 2079मा गएर बल्ल त्यो ठाउँमा फोहोर फाल्न बन्द भयो। त्यो ठाउँ बन्द हुनुभन्दा अगाडि नै 2076 सालमै नेपाल सरकारले 1 अरब 56 करोड रुपियाँ विनियोजन गरेर बञ्चरे डाँडामा अर्को एउटा साइट निर्माण गर्ने योजना बनायो। फोहोर फाल्ने मात्रै होइन, 3वटा खण्डमा निर्माण गर्ने, त्यसलाई प्रशोधन गर्ने र फोहोरबाट बग्ने पानीलाई शुद्ध गरेर मात्र बाहिर जमिनमा छोड्ने मल कारखाना बनाउने लगायत ठुलो योजना सहितको एउटा कम्पनीलाई ठेक्का पनि दिइयो। 3 भागमा बाँडिएको त्यो ल्यान्डफिल साइटको सेल 1 भनिने पहिलो भागबाट आंशिक तयार भइसकेपछि टेम्पोररी रूपमा मात्रै भन्दै त्यहाँ फोहोर फाल्न सुरु गरियो। यो ठाउँ अर्थात् बञ्चरे डाँडामा काठमाडौँ मात्रै होइन, ललितपुर लगायत उपत्यकाका 16वटा नगरपालिका र स्थानीय निकायहरूले फोहोर फाल्छन्, काठमाडौँले मात्रै फाल्ने होइन। तर समस्या काठमाडौँको मात्रै जस्तो देखाइएको छ। एकातिर पूर्णतया तयार नहुँदै फोहोर फाल्न थालेको र छेउछाउमा दुर्गन्ध फैलिएर स्थानीय बासिन्दाहरूलाई रोग लाग्न थालेको भन्दै यसको निकै ठुलो विरोध हुन थाल्यो। अनि सरकारले स्थानीयहरूलाई रोजगारी दिने, ल्यान्डफिल साइटसम्म पुग्नको लागि एउटा पक्की बाटो बनाइदिने लगायत विभिन्न विकासका आयोजनाहरू निर्माण गर्ने भनेर पहिला नै बाचा गरिसकेको थियो, जो सरकारले कहिले पनि पूरा गरेन। पूरा गरेन या पूरा गर्ने चाहना नै राखेन, त्यो बेग्लै कुरा होला। वास्तवमै स्थानीयवासीहरू मार्कामा परेका थिए। यहाँ बालेन मेयर भएर आउनुभन्दा अघिदेखिकै समस्या थियो यो। बालेनले जब स्वतन्त्र भएर मेयर जिते, उनको चुनावको मुख्य नारा नै काठमाडौँको फोहोरलाई व्यवस्थित गर्ने भन्ने थियो।
फोहोर व्यवस्थापनमा काठमाडौँ महानगरपालिकामा उत्पादन हुने 600 मेट्रिक टन फोहोरलाई चाहिँ हामी इन्सिनरेटर मसिनमा राखेर त्यहाँ भएको अर्ग्यानिक फोहोरलाई चाहिँ मलका रूपमा रूपान्तरण गरेर नजिकका सहरहरू धादिङ र काभ्रेमा चाहिँ त्यहाँनिर खेतीपाती उब्जाउ गरेर त्यो खेतीबाट उब्जिएको तरकारी चाहिँ काठमाडौँवासीलाई खुवाउन सक्छौँ, होइन।
र फोहोर व्यवस्थित नगरिकन आफूले खादा पनि नलगाउने, माला पनि नलगाउने उद्घोष नै गरेका थिए उनले।
सेलिब्रेसन, खादा, माला लगायत टिभी इन्टरभ्यूहरू चाहिँ फोहोरको व्यवस्थापन नभएसम्म हामीले नगर्ने भएका छौँ। फोहोरको व्यवस्थापन भइसकेपछि अरू हामी अन्तर्क्रिया कार्यक्रम।
मेयर जित्ने बित्तिकै तुरुन्तै उपमेयरसहित ल्यान्डफिल साइटमै गएर स्थानीयहरूसँग कुरा गरे उनले, तर स्थानीयवासीहरू बेग्लै मुडमा थिए।
म गइरहेको छु त, प्रधानमन्त्रीकोमा गएँ, आएको 4 दिन भयो प्रधानमन्त्रीकोमा यही कुरा लिएर गएको छु।
सिसडोलको जे गति भयो हाम्रो ठाउँको पनि त्यही गति होला भन्ने चिन्ता थियो उनीहरूलाई। र सरकारले योभन्दा अगाडि जे बाचा गरेको थियो त्यो बाचा पुरा नगरुन्जेलसम्म काठमाडौँको फोहोर हामी फाल्न दिँदैनौँ भनेर अडान कसेर बसे उनीहरू। लाइन लागेर गएका फोहोरका ट्रकहरू जस्ताको तस्तै फिर्ता आए। स्थानीयका मागहरू यस्ता थिए कि बालेन या कुनै पनि स्थानीय निकायले पुरा गर्नै सक्दैन थियो, सरकारै लाग्नै पर्ने थियो त्यो ठाउँमा। या त प्रचण्डको सरकारले पुरा गर्न सक्थ्यो या त गण्डकी प्रदेश सरकारले पुरा गर्न सक्थ्यो, तर बालेनले पुरा गर्न सक्ने मागहरू थिएनन् त्यहाँ। सडक बनाउने र पहिला गरेका बाचाहरू पुरा गर्ने काम सरकारले गरिदिनु पर्थ्यो, तर सरकार बालेनलाई देखाइदिने मुडमा आयो। सुनेको नसुनै गर्यो। काठमाडौँबाट निर्वाचित भएर गएका सांसदहरूले पनि त्यो आफ्नो समस्या ठानेनन्, बालेनकै टाउकोमाथि खनाइदिए। अर्थात् स्थानीय राजनीतिक कार्यकर्तालाई उचालेर फोहोरको राजनीति हुँदै थियो डम्पिङ साइटमा पनि।
नुवाकोट जिल्लाको ककनी र धादिङ जिल्लाको धुनीबेसीमा को बीचमा बञ्चरे डाँडामा फोहोर व्यवस्थापन गर्ने न्युमा नुवाकोटे जनताहरूमाथि प्रहरी दमन भएको छ। स्थानीय चुनावमा चुनाव चिन्ह रहेको लौरो अहिले नुवाकोटे जनताको टाउको र ढाडमा बजारिन पुगेको छ।
पार्टीहरूले अवरोध गरेका हुन् भन्ने प्रमाण त्यति बेलाका स्थानीय नेपाली काङ्ग्रेस, माओवादी र समाजवादीका स्थानीय कमिटीहरूले एउटा संयुक्त घोषणापत्र सार्वजनिक गर्दै सरकारसम्म पुर्याएका थिए। त्यो घोषणापत्र बागमती प्रदेश र केन्द्रमा पनि यिनै पार्टीहरूको सरकार थियो र ती सरकारहरूको पनि पुरापुर समर्थन यिनै आन्दोलनकारीहरूलाई नै थियो। हेर्नुहोस् यो चिठी। अर्थात् स्थानीयवासीहरू चपेटामा परेका थिए, तर भित्रभित्रै उनीहरूलाई उचाल्ने काम गरेको थियो स्थानीय सरकार र केन्द्रीय सरकारले अथवा पार्टीहरूले। बालेनले पनि यस्तो बेलामा कूटनीतिक तवरले समस्या समाधान गर्ने भन्दा पनि म पनि को भन्दा कम छु र भन्नेतिर लागे र समस्या झन बल्झियो। त्यही बेला बालेनले गरेको यो अर्को एउटा ट्विट हेर्नु होला, त्यो बेलाको अवस्था कस्तो थियो भनेर यो ट्विटले पनि आकलन गर्न सकिन्छ। त्यसपछि पार्टी भर्सेस बालेनको स्थिति पैदा भयो अनि बालेनले अर्को एउटा ट्विट गरे, आजबाट सिंहदरबारको फोहोर उठ्दैन, साँच्चीकै देश सफा गर्नु परे यहाँका नेताहरूलाई लगेर सिसडोलमा डम्प गर्नुपर्छ नभन्दै त्यसपछि सिंहदरबारभित्रको फोहोर उठ्न बन्द भयो। त्यहाँभित्र फोहोरको डङ्गुर थुप्रिन थाल्यो। यस विरुद्धमा अदालतमा मुद्दा पनि पर्यो र अदालतले फास्ट ट्र्याकमा फैसला सुनाउँदै महानगरलाई तुरुन्तै फोहोर उठाउन आदेश दियो। अर्थात् अदालत पनि सरकारतिरै ढल्किएको देखिन्थ्यो। फ्रस्ट्रेटेड बालेनका केही ट्विटहरू आए त्यो बेलामा, जसमध्येमा यो पहिलो ट्विटमा महानगरले नेपाल सरकारसँग गरेको सम्झौता र सरकारले त्यस बापत गर्नुपर्ने पालना नगरेका कुराहरूको लिस्ट थियो, जसमा गृह मन्त्रालय, परराष्ट्र, शिक्षा लगायत 14वटा मन्त्रालय मिलेर महानगरलाई कसरी असहयोग गरेका छन् भनेर प्रमाणसहित राखेका थिए बालेनले त्यो बेलामा। त्यसपछि फेरि कि त काठमाडौँको हितमा काम गर्नुहोस् कि त सिंहदरबार अरू नै पालिकामा सार्नुहोस् भन्ने अर्को ट्विट आयो बालेनको। अन्त्यमा अदालतले नै आदेश दिइसकेपछि बालेनको केही पनि लागेन, फोहोर उठाउने काम सुरु भयो। तर समस्या समाधान भएन, समस्या छोपछाप गर्ने काम मात्रै भयो। यो समस्या कति बेकराल छ भनेर बुझ्नको लागि त्यति बेला बालेनका एकजना सल्लाहकारले भनेको कुरा सिआइजे नेपालले छापेको छ, जसअनुसार फोहोरमा यति डरलाग्दो राजनीति रहेछ कि त्यसमै लागिराखेको भए बालेनको राजनीतिक जीवन नै तहस नहस हुन सक्थ्यो। फोहोर व्यवस्थापन हुनै नदिन एउटा सिँगै तब्का लागेको रहेछ। यो जन्जालबाट ननिस्किए बर्बाद भइन्छ भन्ने भइसकेपछि बञ्चरे डाँडासम्म पुग्ने बाटो बनाइदिने बाचा गरेर उहाँ तत्कालका लागि फोहोर नउठ्ने समस्याबाट त बाहिर निस्किनु भयो, तर दीर्घकालीन समस्याबारे केही पनि भएको छैन। अब यसै होला भन्न सकिँदैन। बालेनकै अफिसको एकजना मान्छेको भनाइ हो। यसरी बालेनले त्यहाँबाट ध्यान अन्तै मोड्नको लागि त्यसपछि सडक चौडा गर्ने अभियान अन्तर्गत अवैध संरचनाहरू भत्काउन थाले। फोहोर मैलाको प्रब्लमले कम पब्लिसिटी पायो, तर समस्या छोपिएको मात्रै हो, समाधान भएको छैन अहिलेसम्म पनि। अर्थात् सुरु जहाँबाट भएको थियो समस्या अहिले पनि त्यहीँको त्यहीँ छ। यसभित्र फोहोरको राजनीति र पैसाले यति गिजोलिएको छ कि त्यो त्यति सजिलै समाधान हुनेवाला छैन। यसैलाई देखाएर अझै कति भाषण सुन्नै बाँकी छ हामीले, अझै कति चुनावी मुद्दा लड्नै बाँकी छ। जसरी काठमाडौँका प्रत्येक सांसदले मेलम्चीलाई देखाएर वर्षौंदेखि एउटै भाषण गरेर आएका छन्, काठमाडौँका अब आउने मेयरहरूले प्रत्येक चुनावमा यही फोहोरको राजनीति गर्ने पक्का छ। यसरी साँच्ची नै समस्या समाधान गर्ने दृढ इच्छा हुने हो भने काम गर्न गाह्रो छैन। यही फोहोरलाई रिसाइकल हुने जति कुराबाट फेरि सामानहरू उत्पादन गर्न सकिन्छ। धेरैवटा देशहरूले यसरी फोहोरबाट निस्केको प्लास्टिकलाई रिसाइकल गरेर सडक कालो पत्र गर्ने प्रविधि निकालिसकेका छन्। नेपालले पनि त्यही गर्न सक्छ। कुहिने फोहोरबाट मल बनाउनको लागि मल कारखाना बनाएर कृषि उत्पादन बढाउने र कृषि मलमा आत्मनिर्भर हुने दिशातर्फ बढ्न सकिन्छ अनि त्यो फोहोरबाट निस्किने ग्यासबाट बिजुली निकाल्न सकिन्छ। अर्थात् फोहोरलाई राम्रोसँगले तह लगाउने हो भने एउटा राम्रो स्वदेशी उद्योगको रूपमा विकास गर्न सकिन्छ, राम्रै रोजगारी दिने उद्योग बन्न सक्छ। यो काठमाडौँको धेरै आम्दानी यही फोहोरबाट हुन सक्ने सम्भावना छ। बुझ्ने हो र व्यवस्थापन गर्ने हो भने यो फोहोर होइन मोहोर हो। तर जेमा पनि राजनीति घुसाउन पल्केकाहरूले फोहोरलाई पनि नछोडेकै कारणले आजसम्म पनि यो समस्या जहाँको त्यहीँ भइरहेको छ। समाधान दिन्छु भन्नेलाई पनि काम गर्न दिइँदैन यहाँ। बार बार यही फोहोर देखाएर राजनीति जो गर्नु छ उनीहरूलाई तपाईँहरूलाई कस्तो लाग्छ? किन भएको होला यस्तो किचलो फोहोरमा? दोषी को होला? अनि समाधानका उपाय केही देख्नुहुन्छ कि देख्नुहुन्न? त्यो सबै तल कमेन्टमा लेखिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि यो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला। नयाँ हुनुहुन्छ अथवा सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। That means a lot to me. म अरू यस्तै खोजपूर्ण भिडियोहरू लिएर फेरि आउनेछु। त्यतिन्जेलको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।